Is not changing, it is transforming, and history is watching. Welcome to Geopolitical Monologue with Jason.
नमस्ते, यहाँहरूलाई मेरो अर्को एपिसोडमा स्वागत छ। आज चाहिँ यो अलि लामो एनालिसिस भिडियो बनाउन जाँदैछु। विशेष गरी आज चाहिँ यो समग्रमा पश्चिम एसियामा भएको युद्धमा केन्द्रित हुनेछौँ र यो युद्धलाई चाहिँ अहिलेको घटना भनौँ, यो युद्धको घटनालाई चाहिँ दुई भागमा डिभाइड गर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ यो युद्ध नै यसको एउटा स्ट्राटेजी छ यसमा, र यो युद्ध पछिको जुन चाहिँ यो अवस्था बन्यो सिजफायरको, यो दुईटा पार्ट हो। एउटा सँगै मिसाउँदा अलिकति बुझ्न गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। र यो भिडियो नै लगभग यो दुईटा भागमा डिभाइड गर्ने सोचेँ मैले। पहिलोमा चाहिँ के देखिन्छ भने यो युद्ध नै एउटा स्ट्राटेजिक भिक्ट्री हुनसक्छ, यो रणनैतिक विजय, त्यो पनि युएसको लागि। योभन्दा अलि अचम्म सुन्ला, किनभने अहिले मिडियाले के भन्दैछ भने इरानले जित्यो र उतापट्टि युएस मिडिया हेऱ्यो भने युएसले जित्यो भन्ने कुरा गरिरहेछन्। तर अहिलेको लागि चाहिँ मैले के देखिरहेको छु भने यो चाहिँ एउटा युएसको लागि स्ट्राटेजिक भिक्ट्री हुन गयो भन्ने मलाई लागिरहेछ। अब यो के घटनाको आधारमा मैले भन्न खोजेको हो भने यसलाई अलिकति हामी पछाडि 2-3 वर्ष जति पछाडि जानुपर्ने हुन्छ। मार्च 10, 2023 मा बेजिङमा एउटा जोइन्ट ट्राइल्याटरल मिटिङ भन्ने भएको छ, जसको सहभागी चाहिँ चाइना, साउदी र इरान, यो तिनवटा देश। अब त्यो मिटिङको प्रेस रिलिज अनुसार हेर्दा, जुन मैले क्लिप राख्दैछु, यो चाहिँ प्रेसिडेन्ट सीको यो सक्रियतामा भएको भन्ने कुरा देखिन्छ यसमा। र यो चिजलाई चाहिँ, यो अग्रिमेन्टलाई चाहिँ बेजिङ अग्रिमेन्ट नामाकरण गरे उनीहरूले। यो मिटिङ सुरु भयो 6 मार्चमा, 10 मार्चमा सक्यो भनेपछि लगभग 4 दिन जस्तो लामो भएको यो मिटिङ हो। अब यसबाट निस्केको निष्कर्षहरू चाहिँ के छ भने धेरैवटामा एउटामा चाहिँ उनीहरूले आफ्नो यो कूटनैतिक सम्बन्ध पुनर्स्थापना गर्ने, उनीहरूले यो एम्बेसी खोल्ने, त्यो पनि 2 महिनाभित्रमा भन्ने खालके उनीहरूले अग्रिमेन्ट गरे। र एक अर्काको आन्तरिक राजनीतिभित्र उनीहरूले हस्तक्षेप नगर्ने र 2001 मा उनीहरूले गरेको अर्को अग्रिमेन्ट चाहिँ सेक्युरिटी कोअपरेसन अग्रिमेन्ट भन्ने, त्यसका केही बुँदाहरूमा आधार मानी, त्यहाँ भएको बुँदालाई आधार मानेर र युएनसँगको युएनको आर्टिकल अनुसार उनीहरूले अगाडि बढ्ने र यो सम्झौता गर्ने भन्ने खालको कुरा उनीहरूले त्यसमा गरेको छ। र त्यही वर्ष नै हो, होइन, त्यही वर्ष लगभग डिसेम्बर 2023 मा चाहिँ उनीहरूले गएर फर्स्ट मिटिङ गर्छन्। पहिलाको चाहिँ अग्रिमेन्ट मिटिङ भयो। अब त्यो अग्रिमेन्ट पछिको यो जुन चाहिँ कामहरू हुन्छ, अब यो गर्ने भनेर अग्रिमेन्ट त गरे, तर त्यसलाई बिस्तारै इम्प्लिमेन्टेसनको स्टेजमा जानलाई उनीहरूको फर्स्ट मिटिङ फेरि बेजिङमै भयो, डिसेम्बर 2023 मा भयो। र त्यति बेला पनि उनीहरूको कुरा चाहिँ केसम्म भएको छ भने यता गाजामा त्यहाँ जब अक्टोबर 7 भयो, अक्टोबर 7 पछि गाजाको परिस्थितिको बारे पनि उनीहरूले कुरा गरे र उनीहरूले चाइनाले यो सक्रियता देखाएकोमा धन्यवाद पनि दिएका छन् त्यही बेलामा।
अनि उनीहरूको त्यसपछिको सेकेन्ड राउन्ड मिटिङ भनेपछि यो मिटिङको अनुसार हेर्ने भए तेस्रो हुन्छ भेटघाट उनीहरूको, तर यो अग्रिमेन्ट पछिको इम्प्लिमेन्टेसनको चाहिँ सेकेन्ड मिटिङ हुन जान्छ। त्यो चाहिँ फेरि साउदी अरेबियाको रियादमा भयो नोभेम्बर 19, 2024मा। अब यहाँ चाहिँ अलिकति फरक के हुन आउँछ भने वातावरण यता 2023मा यता गाजा कन्फ्लिक्ट सुरु भयो, यता 2024को नोभेम्बरसम्म आउँदाखेरि त्यहाँ अपरेसन ट्रु प्रमिस 1 र 2 भएको थियो। अपरेसन ट्रु प्रमिस 1 अप्रिलतिर भएको जस्तो लाग्छ मलाई। अनि यो जब हसन नसरल्लाहलाई मारे त्यति बेला उनीहरूको आइआरजिसीको मान्छे पनि परिसकेपछि उनीहरूको अपरेसन ट्रु प्रमिस 2 भएको हो। भनेपछि त्यसपछिको वातावरणलाई लिएर हो कि उनीहरूले यो डकुमेन्टमा सुरुमा नै के लेखाएको छन्, यो रिजनल टेन्सन एस्कलेसनको कुराहरू गरेका छन्। भनेपछि उनीहरू दुवैजनालाई यो बदलिँदो परिस्थितिको बारे पनि थाहा थियो, यो यसरी एस्कलेट भएर आज जुन परिस्थिति आएको छ त्यो परिस्थिति त उनीहरूले त्यति बेला पनि देखिसकेको थियो जस्तो लाग्यो मलाई। यो अब एस्कलेट हुन्छ भनेर उनीहरूले पनि कुरा गरे। अब यसमा पोजिटिभ यो स्टेप के हुन गएको छ भने 87,000जना इरानियनहरू हजको लागि जाने कुरा भएको छन् त्यसमा। र इजरायलले लेबनन र प्यालेस्टाइनमा गरेको आक्रमणको विरोध पनि गरेको छन् त्यसमा। र एउटा चिज त्यसमा के थप्यो भने यो फर्स्ट मिटिङबाट सेकेन्ड मिटिङमा आउँदाखेरि, यो अग्रिमेन्ट इम्प्लिमेन्टेसनको मिटिङमा आउँदा यमनको इस्यु चाहिँ बिस्तारै थपिँदै आयो। अब यसमा चाहिँ इन्टरनेसनली रेकग्नाइजेबल हुने गरिकन यो पोलिटिकली सल्भ गरेर लिएर जाने यमनको इस्युलाई भन्ने उनीहरूले त्यसमा कुरा पनि गरे। भनेपछि यो फर्स्टदेखि सेकेन्डमा आउँदा यसको यो दायरा अलिकति फराकिलो भएर आयो। र तेस्रो मिटिङ उनीहरू तेहरानमा गए। कहिले भने यो अस्ति गएको डिसेम्बर, धेरै पनि भएको छैन, डिसेम्बर 9मा उनीहरूले तेहरानमा गएर मिटिङ गरे। अब त्यति बेला फेरि फरक अवस्था कस्तो भयो भने यति बेलासम्म त ट्रम्प आइसक्यो। ट्रम्प आइसकेपछि अपरेसन ट्रु प्रमिस 3 भयो जुनमा, 12 दिनको वार। त्यसपछिको अवस्थामा बसिरहेको मिटिङ हो, किनभने यतापट्टि यो युद्धको त हामीहरूले नै आकलन गरिरहेको थियौँ कि यो जहिले पनि सुरु हुनसक्छ भनेर हामीहरूले नै आकलन गरेका थियौँ भने उहाँहरूलाई पनि थाहा नै होला कि यो अब आउने दिनमा यस्तो खालको वातावरण हुनेवाला छ भने त्यो परिस्थितिमा उहाँहरू फेरि यो तेहरानमा मिटिङको लागि बस्नुभयो। यसमा चाहिँ फेरि अलिकति फराकिलो के भयो भने यो उहाँहरूको अर्को एउटा फेस्टिभल हुने रहेछ, त्यसमा चाहिँ 2,10,000जना जाने कुरा भयो। यता फेरि हजको लागि चाहिँ फेरि 85,000जना जाने कुरा भयो भने उनीहरूको यो जुन चाहिँ सामाजिक इन्टिग्रेसन हुनुपर्ने थियो त्यसको कार्य पनि अगाडि बढिरहेको छ। र उनीहरूको यो जुन चाहिँ ट्याक्सेसनको कुराहरू छ भनेपछि त्यसमा पनि इकोनोमिकली पनि उनीहरूको वार्ताहरू अगाडि बढ्न थालिसकेको थियो। अब यो तरिकाको भनौँ न एउटा यो सहज वातावरण त्यो बनाउँदै लिएर जानुपर्ने भयो नि त। यो अब त्यति टाइमसम्म उनीहरू झगडा गरेर बसेको, यो मिसअन्डरस्ट्यान्डिङमा बसिरहेकोलाई यसलाई फेरि एउटा विश्वासको वातावरणमा त बिस्तारै ढाल्दै लिएर जानुपर्ने हुन्छ। त्यो कार्य भइरहेको बेलामा अहिले जुन यो वार भयो त्यसले त फेरि पुरानो अवस्था जति काम गरेर अगाडि बढेको थियो त्यसलाई त फेरि पछाडि धकेलिदियो नि त। अनि यो धकाल्दा फाइदा कसलाई हुने भयो भनेपछि युएसलाई हुने भयो। किनभने यो ग्रेट पावर पोलिटिक्सबाट हेर्दाखेरि त यो कार्य त कसले गरिदिरहेको थियो? चाइनाले गरिदिरहेको थियो। चाइनाले के गरिरहेको थियो भने उसले त्यो रिजनको दुईटा पावरलाई मिलाउन खोजिरहेको थियो, जुन चाहिँ एउटा युएसको एलाई पनि हो, जुन चाहिँ जस्तै भनौँ पेट्रो डलरको एलाई भने साउदी नै भयो भनौँ। जस्तै अब यो 2024 अर्को इम्पोर्टेन्ट किन छ भने त्यो जुन 2024मा पेट्रो डलर सिद्धिएको हो, 1974मा पेट्रो डलर सुरु भएको, 2024मा सकिएको हो। अब यो वातावरणमा चाइनाले यसरी मिलाउँदै लाने अनि साउदीले बिस्तारै युवानमा ट्रेड गर्दै जाने उसको तेल। भनेपछि यो जुन खालको यो साउदी उता जान खोजेको थियो र यो अलायन्स बिस्तारै सिफ्ट भएको देखिरहेको थियो, त्यसको लागि यो अहिले जुन वार भयो त्यसले त यो गरेको कार्यहरू सबै यो फेरि कति स्टेप पछाडि लिएर गइदियो। अब चाहे यदि फेरि यो पल्टिन पनि कसरी सक्छ भने यस्तो बदलिएको परिस्थितिमा यदि चाइनाले फेरि यही दुईटा पार्टीलाई ल्याएर टेबलमा राख्न सक्यो भने त्यो चाहिँ फेरि सबैभन्दा ठुलो जित हुन जान्छ चाइनाको लागि। जस्तै अहिले अमेरिका र इरान कुरा गरिरहेछ, इरान र साउदी कुरा गरिदियो भने के गर्ने? त्यो पनि चाइनाले यो अवस्थामा लिएर आइदियो भने चाइनाको लागि फेरि त्यो ठुलो सफलता हुन्छ। तर उसले जब यो प्रयास गर्छ, फेरि उनीहरूलाई मिलाउने प्रयास गर्छ, त्यो त्यति सजिलो त मिल्न दिनेवाला त छैन। यो चिजलाई यसो विचार गर्ने हो भने यो वार यही कारणको लागि पनि फेरि यो तन्काएर लिएर जानुपर्ने देखिन्छ। किनभने यो वार सकेर यो मिल्दै गयो भने फेरि यो इरान र साउदीको फेरि मिलन भयो भने त त्यसको बेफाइदा फेरि उसलाई नै हुन्छ। अब त्यही भएर हो कि अहिले यो जुन चाहिँ यो युद्ध विरामको चिजहरू छ त्यसमा धेरैवटा लुप होलहरू राखिरहेको कारण त्यो पनि हुनसक्छ कि यो अहिलेको लागि निस्किनुपर्ने अवस्था पनि जुन बनिरहेको थियो, यसको त छुट्टै कुरा हुन्छ यसपछि। अब त्यो अवस्था हेर्दाखेरि र यो उसको जुन चाहिँ स्ट्राटेजिक भिक्ट्री भइसकेको चिजलाई फेरि पल्टिन नदिनको लागि उसले फेरि वार सुरु गर्नुपर्ने नै हुन्छ। अब यो सबै चिज हेर्दा के देखिन्छ भने जुन चाहिँ इन्फ्लुएन्स चाइनाको बन्दै गएको थियो त्यसलाई त निष्क्रिय पार्दै लग्यो, उसले पारेर लग्यो भनौँ न भन्ने जस्तो देखिरहेको छु। यो हुनाले चाहिँ मैले चाहिँ यो अवस्था चाहिँ युएसको लागि एउटा स्ट्राटेजिक भिक्ट्री हो भन्नेमा चाहिँ म पुगिरहेको छु। अहिले भएको जुन चाहिँ युद्ध विराम छ, त्यो युद्ध विरामलाई हेर्दा चाहिँ यो ट्रम्पको प्रेसर रिलिज गर्नै पर्ने अवस्था भएको हो कि जस्तो पनि लागिरहेछ मलाई। अब उनले जुन तरिकाले यो लगातार एउटा डेडलाइन राख्दै गयो र त्यो डेडलाइनलाई सार्दै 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 गयो र कारबाही गर्ने कडा धम्कीहरू दिँदै गयो, यदि त्यो कार्य गर्न नसक्ने हो भने त्यो क्षणबाट चाहिँ कसरी निस्किने त? अब उसले भन्न त भन्यो एउटा सभ्यतालाई नै सिद्ध्याउँछु भन्ने उसले कुरा त गरे, तर त्यो कार्य गर्न सक्दैन रहेछ वा गर्न सकिन्न रहेछ भन्ने खालको एउटा आवाज भयो अथवा कसैले भन्यो। किन त्यहाँ एउटा मेजर जेनरलको एउटा इन्टरभ्यू पनि आएको छ, त्यसमा उसले के भन्यो भने उसले पनि सुन्न आएको भनेर भन्छ र उसलाई एउटा सोर्सले भनेको भन्दा के भनेको छ भने पिट हेग्सेथले जुन चाहिँ यो आफ्नो यो टार्गेटहरू छानेर दिइरहेको थियो, त्यहाँको कमान्डले चाहिँ त्यो चिज गर्दिन, यो चिज गर्न सकिन्न भनेर भनेको कुराहरू पनि आएका छन्। यदि त्यसलाई हेर्ने हो भने, यो दुईटा इन्फर्मेसनलाई हेर्ने हो भने उसले धम्की त दियो, तर त्यो धम्की दिएको जुन चाहिँ डिग्री छ यो जति डरलाग्दो सुनिन्छ, यदि त्यो कार्य गर्न नसकेर त्यसबाट पछि हट्ने अवस्था अरू कुनै पनि देखेको छैन। यदि उसले यो गर्न नसकेर अहिले फेरि एक्सटेन्ड गर्नु परेको हो भने पहिला नै धेरै एक्सटेन्ड गरिसक्यो। अब योभन्दा उता जान नसक्ने भनेपछि के देखियो भने अहिलेको अवस्थामा उसको फेस सेभिङ गर्नलाई र यसले पोजिटिभ पनि सन्देश जान्छ र उसलाई यो आफ्नो इन्टरनल पोलिटिक्समा पनि एउटा कुनै माइलेज मिल्छ जस्तो भयो भने किन नगर्ने भनेपछि यो नै उत्तम उपाय हो कि जस्तो लाग्यो। अब उसले भनौँ यो आफ्नो ट्रुथ सोसल मार्फत त यो 21 मार्चमा पनि एउटा स्टेटस हालेकै हो कि 48 घन्टाभित्रमा चाहिँ हर्मुज खोल्नु भन्ने कुरा राखेका थिए। अब त्यसपछि फेरि त्यसलाई खण्डन गर्दै त्यसलाई फेरि 23 मार्चमा पनि यो उनीहरूले खण्डन गरे र त्यसको भनौँ यो 12 घन्टा जस्तो पछि लाग्छ। त्यसपछि फेरि उसले आफ्नो यो जुन चाहिँ यो कमान्डहरू दिएको थिए त्यसलाई चाहिँ फेरि स्ट्यान्ड डाउन गर्यो, गर्नलाई मैले अर्डर दिएँ भनेर पनि भनेको छ। अब यो बिचमा चाहिँ के भइरहेछ भने यो 23 मार्च अर्को किन अलिकति इम्पोर्टेन्ट छ भने त्यति बेला जस्तो लाग्छ मलाई यो जेडी भ्यान्स चाहिँ चिफ नेगोसिएटर भएर पाकिस्तान जाने कुरा भइरहेको छ। हेर्नुहोस् है। अब चिफ नेगोसिएटर उता जाने भइसकेपछि उसले यो स्ट्यान्ड डाउन अर्डर दिएका छन्। तर त्यसपछि के भएछ भने उसले फेरि अर्को धम्की के भनेर दिएछन् भने एकदम सिरियसली गर्नु, नभए ठिक हुँदैन, नभए म कारवाही गर्छु भन्ने खालको उसले अर्को धम्की दिए र उसले त्यति बेला नै 10 दिनको टाइम दिएका हुन् उनी, यो 10 दिनभित्रमा चाहिँ यो सक्नुपर्छ भनेर उसले डेडलाइन दिएका थिए। अब यसरी लगातार डेडलाइन दिँदै जाँदा र यो कारवाही गर्ने धम्की दिँदै जाँदा उसले बिचमा त यो इस्फहानमा गएर यो के अरे न्युक्लियर मटेरियल निकाल्न पनि खोजेको हो। अब यसमा चाहिँ फेरि एउटा मिडिया वार चलिरहेको छ। यसमा अहिले आइआरजिसी, यो इरानियनहरू, आइआरजिसी नभने इरानको एउटा सोर्सबाट भनेर भनिन्छ नि, एउटा चाहिँ लेगोको एउटा ऱ्याप सङ निकालेको छ। अनि अर्को चाहिँ फेरि यो जुन चाहिँ यो C-130हरू एक्सिडेन्टमा परेका थिए हो, त्यसको चाहिँ के भएको भनेर एउटा चाहिँ एआई भिडियो निकालेको छ। त्यो चाहिँ एकदम रियलिस्टिक खालको एआईबाट निकालेर यो एउटा मुभी जस्तै गरेर निकालेको छ, यो घटना यस्तो भएको हो भनेर भन्न खोजेको हो कि त्यो हो भने त कस्तो देखिन्छ भने उनीहरूको C-130 गएर त्यहाँको एउटा सानो एयर स्ट्रिपमा ल्यान्ड गर्न खोज्छ। त्यो ल्यान्ड गर्न लाग्दाखेरि त्यहाँ फेरि त्यो दुईवटा सानो सानो हेलिकप्टर पनि छ र एउटा मिसनमा जान लाग्दा उनीहरूलाई चाहिँ पुरै एम्बुस गरेर त्यहाँ ट्र्यापमा पारेको जस्तो देखिन्छ। अब यति भनिराख्दा चाहिँ कस्तो देखिन्छ भने उसलाई यो परिस्थितिबाट निस्किन योभन्दा उपयुक्त तरिका मैले देखिरहेको छैन होला। अब त्यो आफ्नै अब मेरो लिमिटेसन पनि होला होइन, तर यो चाहिँ एउटा स्केप भ्याल्भ नभइकन यो चाहिँ मैले सिटी बजाएको हो कि भनेर भन्थेँ, यो चाहिँ प्रेसर कुकरको सिटी बजेर यो प्रेसर रिलिज भएको हो यो। अब यदि यो नगरेको भए उसले के अहिले गएर त्यो हान्न सक्ने अवस्था बन्थ्यो र बन्दैन थियो। त्यो त संसारभरि नै त्यो मेसेजले त तहल्का मचाइसकेको थियो। ट्रम्पले यो गर्यो भने त त्योभन्दा यो अप्ठ्यारो परिस्थिति उसलाई कहिले आउनेवाला नै थिएन जस्तो लाग्छ यो, यदि त्यो गरेको भने। अब योबाट उसको फेस सेभिङ गर्ने हो भने योभन्दा राम्रो उपाय मैले देखिनँ। त्यही भएर यो जुन भयो फेस सेभिङ भएको हुनुपर्छ। त्यही भएर उसले चाहिँ के गर्यो भने कसलाई चलायो भने पाकिस्तानलाई, पाकिस्तान त नेबर पनि भयो। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ जुन चाहिँ यो शहबाज शरीफको एक्स पोस्टमा गएको छ त्यो मेसेजै उता दिनु भनेर पठाइदियो हो कि उसले। अब यतापट्टि इरानियनहरू चाहिँ अब इन गुड फेथ उनीहरूले साँच्चै हो कि भन्ने पनि ठाने होला। अब यतापट्टि यो जेडी भ्यान्स पनि गएर कुरा गरिरहेको छ। अब त्यो जेडी भ्यान्सको उता कुरा भइराख्ने, अब यता आफूले हान्न नसक्ने अवस्था भयो भने यो नै गर्नु पर्ला, यो बाहेक मेरो फेस सेभिङ अरू हुन सक्दैन भन्ने अवस्थामा यो सिज फायर भएको हो जस्तो लागिरहेछ मलाई।
हेर्दै जाउँ, अब यो फेरि लेबननको कुरा आएको छ। लेबननको कुरा आउने साथ त्यो फेरि अर्को तरिकाबाट हेर्दाखेरि इरानलाई ट्र्यापमा राख्न खोजे जस्तो पनि देखिन्छ। अब अहिले कस्तो परिस्थिति बन्न गयो भने यदि इरानले फेरि कारबाही सुरु गर्यो भने यो अन्तर्राष्ट्रिय जगतमा नै के हुने भयो भने इरानले यो सिज फायर तोड्यो भन्न पनि मिल्छ। त्यो गर्यो भने उसको त्यो इन्टरनेसनल सपोर्ट पनि त्यही अनुसार आउन सक्ला। अब यो नेटोसँग पनि फेरि कुरा भइरहेछ। अब नेटोको सेक्रेटरी मार्क रुटे उता पुगेका छन्, एकदम फ्रेङ्क टक भनेर भनेका छन्। अब त्यसमा उसले भनेका छन् कि यो हामीहरूलाई सहयोग गरेन नेटोले, अब हामी पनि के गर्ने विचार गर्छु जस्तो गरेर कुरा गरेका छन्। अब जहाँसम्म लाग्छ त्यहाँको एनालिस्टहरूले के भनिरहेछन् भने जुन जुन देशले सहयोग गरेन त्यो देशबाट चाहिँ उसको एयर डिफेन्सहरू निकालेर लाने भनेर कुरा गरे जस्तो छ। अब यदि त्यो भयो भने जस्तै आजको दिनमा स्पेनबाट निकालेर लिएर गयो भने स्पेनलाई त झन् आनन्दै हुन्छ होला जस्तो लाग्छ मलाई। किनभने जस्तै अहिले जापानमा, कोरियामा लगेर उनीहरूले जुन यो मिसाइल सिस्टम राखिरहेछ त्यसले गर्दा त्यहाँको जनतालाई झन् बढी थ्रेट हुन गयो। जसरी अहिले यो पश्चिमी एसियामा भयो, के भयो भने त्यहाँ मिलिटरी बेस भइसकेपछि न त्यहाँ गएर इरानियनहरूले आक्रमण गरेका हुन्। अब यदि उनीहरूले त्यो निकालेर लान्छन् भने त स्पेनले त यो पर्व मनाउँछ जस्तो लाग्छ मलाई। अब यो जुन चाहिँ सम्झौता भयो, अब त्यो सम्झौतालाई फेरि छुट्टै तरिकाले हेरौँ। अब यो सम्झौतामा प्रयोग भयो को भने पाकिस्तान प्रयोग भयो। पाकिस्तानलाई हेर्ने हो भने पाकिस्तानको जुन चाहिँ त्यो आन्तरिक राजनीति चलिरहेछ, यहाँहरूले हेर्नुभयो भने के देखिन्छ भने केही समय अगाडि आर्मी चिफ मुनिर चाहिँ व्हाइट हाउसमा दुईचोटि गइसक्यो जस्तो लाग्छ, तर शहबाज शरीफ चाहिँ एकचोटि पनि गएको छैनन् र ऊ चाहिँ पुटिनलाई भेट्न खोजिरहेको थियो। एकचोटि पुटिन र एर्दोगानको मिटिङको बिचमा पनि पुगेको हो। र जब ट्रम्पले यो गाजाको प्लान निकाले त्यति बेला सहभागिता जनाउन पनि गएको। भनेपछि उसले त्यो ट्रम्पलाई आफ्नो ट्रम्पको गुड लिस्टमा बस्न चाहिरहेको जस्तो देखिन्छ। अब जब जेडी भ्यान्स गएर त्यहाँ यो अग्रिमेन्टको लागि यो वार्ता सुरु गरे, त्यति बेला एउटा इन्ट्रेस्टिङ घटना के भएको छ भने पाकिस्तानी एम्बेसी, तेहरानमा भएको पाकिस्तानी एम्बेसीमा अट्याक हुन्छ, नजिकै अट्याक हुन्छ, एम्बेसीमा होइन त्यहाँ नजिकै अट्याक हुन्छ र उसले चाहिँ इजरायललाई धम्की दिन्छ यो नगर्नु भनेर। अब यसलाई हेर्दा के देखिन्छ भने उनीहरूले यो पाकिस्तान फेरि यो पहिला पनि छानेको, जस्तै हेनरी किसिन्जरले यता चाइनासँग वार्ता गर्दा ऊ पहिला पाकिस्तान गयो, 2 दिन बिरामी भयो भनेर भने त्यहाँ, तर त्यति बेला ऊ एउटा सिक्रेट फ्लाइटमा चाइना गएर आफ्नो डिप्लोमेटिक मिसन सिद्ध्याएर आइसकेपछि त्यसपछि अमेरिकी राष्ट्रपतिको भ्रमण भएको हो। भनेपछि पाकिस्तान चाहिँ पहिलाबाट नै उनीहरूको लागि काम गर्नलाई अलि सहज ठाउँ बनेको जस्तो त्यति बेला पनि थियो। अब यसलाई हेर्ने हो भने पाकिस्तानले आजको दिनमा युएसले यो काम गर्न दियो भने नाइ भन्न सक्ने अवस्था छैन। तर यो जुन चाहिँ अघि हामीले भन्यौँ एउटा प्रेसर रिलिजको लागि पाकिस्तान त सबैभन्दा उपयुक्त पात्र ऊ बन्न गएको छ। अब यो सम्झौता नै फेरि कस्तो छ भने शहबाज शरीफले लेबनन छ भन्छ त्यसमा, अब जेडी भ्यान्सले भन्छ उसले अङ्ग्रेजी बुझेन होला भन्ने जस्तो कुरा गरिदिएको छ, शहबाज शरीफले अङ्ग्रेजी बुझेन भन्ने कुरा गरेको छ। अब जेडी भ्यान्सले पनि लेबननको कुरा छैन भनिरहेछन्।
अरूले छ भन्छ, जस्तै इरानले पनि थियो भनेर भनिरहेछ। तर अहिले आएर कस्तो भएको छ भने जब यो वार्ता सुरु हुन लाग्यो, अब हुने बेला भयो होला, ठ्याक्क त्यसको अलिकति अगाडि लेबननमा हसन नसरल्ला पछिको जो हजबुल्लाको जेनरल सेक्रेटरी छ, ऊ मारिन्छ एउटा बम ब्लास्टमा। र अहिले ठ्याक्क यो वार्ता सुरु हुनुभन्दा अगाडि इजरायलले के भन्यो भने लेबननको गभर्मेन्टसँग हामी छुट्टै वार्ता गर्छु भनेर भनेका छन्। अब त्यहाँ फेरि अलिकति कम्प्लिकेसन के छ भने हजबुल्ला र गभर्मेन्ट फेरि छुट्टै एन्टिटी हो यो। अब यसमा पनि यहाँ त्यहीँभित्र पनि अलिकति कम्प्लिकेसन आउने जस्तो देखिन्छ। अब हजबुल्लाको अगेन्स्टमा त्यहाँको गभर्मेन्टलाई चलाउन पनि सक्छ, तर किनभने यो फेरि यतापट्टि इरानले लेबननको कुरा गरिरहेछ, तर लेबननको गभर्मेन्टसँग चाहिँ फेरि सोझै इरानियन के अरे इजरायलीहरू कुरा गर्छु भनेर भनिराख्दाखेरि यतापट्टि जुन चाहिँ टेबलमा भएको लेबननको इस्यु छ, त्यो इस्यु त डाइल्युट हुन जान्छ। यो जुन चाहिँ अहिले लास्टमा आएर यो फेरि यो सिज फायरभित्रको फेरि अर्को यो चालहरू चाहिँ चाल्ने क्रम अझै जारी छ। अब यसलाई हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो पहिलो चाहिँ जुन चाहिँ मैले भने युएसको स्ट्राटेजिक भिक्ट्री हो, त्यो स्ट्राटेजिक भिक्ट्री कायमै रहनुपर्छ। र दोस्रो भनेको त्यो जुन प्रेसर रिलिज भ्याल्भ भएको थियो, त्यो प्रेसर रिलिज भ्याल्भमा अब यो यसलाई अर्को लेभलमा लिएर जाने हो भने हजबुल्लालाई पनि न्युट्रलाइज गर्यो भने त्यसको फेरि परिणाम अर्कै हुन्छ। किनभने यो पालि के देखिन्थ्यो भने यता इरानसँग पनि लडिरहेको थियो अनि उसको उत्तरी फ्रन्टमा हजबुल्लासँग पनि लडिरहेको थियो। यो सबै चिजलाई हेर्दा चाहिँ र अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ जुन चाहिँ मैले पहिला भनेको थिएँ, अहिलेको सिचुएसनभन्दा इङ्ग्लिसमा भन्नुपर्दा फ्लुइड, डाइनामिक एन्ड भोलाटाइल भन्थे। अब एकदम बदलिँदो परिस्थिति देखिन्छ। विशेष गरी अझै यो सिज फायरको यो जुन चाहिँ कम्प्लिकेसनहरू आउँदैछ, होर्मुजको कम्प्लिकेसनहरू आउँदैछ, यसले चाहिँ अझै यो समस्यालाई गिजोल्दै लिएर जाने र त्यो गाँठोलाई अझै टाइट बनाउँदै लिएर जाला कि भन्ने मलाई अलिकति डर लागिरहेको छ। अब हेर्दै जाउँ कस्तो हुन्छ, यहाँहरूलाई फेरि म अपडेट गर्दै जाउँला। अर्को सब्जेक्ट चाहिँ मैले के को लिएको छु भने पहिला पनि यो खालको सङ्कट आएको थियो जब योम किपुर वार भयो। योम किपुर वार भइसकेपछि केही राष्ट्रहरूले यो जसले योम किपुर वारमा इजरायलको सपोर्ट लिए उनीहरूलाई चाहिँ यो अब तेल बिक्री नगर्ने भनिसकेपछि त्यति बेला Canada, Japan, Netherlands, UK, US यिनीहरूलाई चाहिँ तेल दिन बन्द गरेको थियो। पछि यो लिस्ट बढ्दै गएर पोर्चुगल, रोडेसिया र साउथ अफ्रिकासम्म पुगेको थियो। उनीहरूलाई तेल दिन रोकिसकेपछि यसरी नै अहिले जसरी यो क्रुड ओइलको भाउ आकाशिएको छ, त्यसरी नै त्यति बेला पनि लगभग 300% सम्मले त्यो यो क्रुड ओइलको रेट अन्तर्राष्ट्रिय बजारमा माथि गएको थियो। अनि त्यति बेला पनि सँगसँगै हेर्ने हो भने त्यति बेला पनि लगभग यो फर्टिलाइजरको अभाव भएको देखिन्छ। अनि यसलाई मैले खोज्दै जाँदा मैले एउटा पुरानो वर्ल्ड ब्याङ्कमा रहेको एउटा डकुमेन्ट फेला पारेँ। अब त्यति बेलाको उसमा चाहिँ के भन्छ, 1973 देखि 74मा संसारको फर्टिलाइजरको यो रेट ट्रिपल भयो भनेर भन्छ। त्यो के को उसमा भने 1972 देखि 73 भन्दा 73देखि 74सम्म आउँदा चाहिँ यसको रेट 300 गुणाले 300 होइन, 3 गुणाले ट्रिपल the rate भयो भन्ने कुरा गरेको छ। तर यही रिपोर्टमा हेर्ने हो भने लगभग त्यो उसकै टाइम भयो, यम किपुर वार पछिको टाइममा ठ्याक्कै आएको हो। अब त्यति बेला हेर्दा कस्तो छ भने फर्टिलाइजरको प्रडक्सन 72देखि 73सम्म आउँदाखेरि 8%ले बढेको छ। 72मा 6%ले बढेको थियो, 73मा 8%ले बढ्यो, 74मा पनि घटेको त छैन, तर 8%बाट 8.7बाट 6.8मा गयो, अलिकति कम त भयो, तर अमाउन्ट चाहिँ बढेको छ। यो लगभग 38,000 टनबाट 40,000 टन पुगेको हो त्यति बेला 73देखि 74मा। तर यही टेबललाई हेर्दाखेरि के देखिन्छ भने प्राइस चाहिँ उसको 72मा फस्फेट रकको 100 थियो, 74मा आउँदा 321 भयो। अब टिएसपी भनेर भनेको छ, यो 64बाट लगभग 253 जति आयो। अब यता यो डिपिए भन्ने छ, त्यो 73बाट 230 रुपियाँ 230मा पुग्यो डलरमा। अनि युरियाको 68बाट 274सम्म पुगेको छ। तर 75मा चाहिँ फेरि सबैमा अलिअलि घटे, यो फस्फेट रकमा बाहेक अरूमा चाहिँ घटेको छ। अब अहिलेको अवस्थामा हेर्ने हो भने यो ट्रेडिङ इकोनोमिक्सको डेटालाई हेर्दाखेरि चाहिँ के देखिन्छ भने अहिले यो म स्क्रिनसटहरू पनि हालिदिन्छु। अब यसमा पनि अहिले यो हामीहरूको यो फेब्रुअरी 27 अथवा 27तिर हेर्ने हो भने 461 छ रेट, तर अहिलेको रेट हेर्ने हो भने $701सम्म पुगेको छ। भनेपछि यो लगभग सेम सेम यो बाटोतिर गइरहेको जस्तो देखिन्छ। अब यही वर्ल्ड ब्याङ्कको रिपोर्टमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने त्यति बेला चाहिँ यो खानाको सर्टेज भएको पनि देखिन्छ। यो खानाको रेट बढ्ने, यो सर्टेजहरू भएको, फ्यामिनहरू भएको भने त्यसरी ऊ चाहिँ होइन, यो प्रडक्सन चाहिँ अलिक कम भएको जस्तो पनि देखिन्छ। तर यता फेरि यो युरियाहरूदेखि लिएर सबै चिज महँगो भएको, तर प्रडक्सन चाहिँ खास घटेको होइन, बढेको देखिन्छ। अब अहिले पनि यही स्थिति आउँदा चाहिँ अब नेपाल जस्तो राष्ट्रमा जब यो हामीहरूलाई चाहिने लगभग 13 लाख मेट्रिक टन रहेछ, त्यसमा जम्मा अहिले मौजदात 1 लाख छ भन्ने एउटा नयाँ पत्रिकाको आर्टिकलले निकालेको छ। अब त्यो हो भने अब हामीहरूको आगामी दिनमा चाहिँ यहाँभित्र पनि यस्तै खालको सङ्कट आउने हो कि। तर पहिला यो 73 74मा जे भयो त्यति बेला खासै नेपाललाई असर नपरेको हुनसक्छ त्यति बेला। अब त्यति बेलादेखि अहिलेको संसार अलिक फरक छ। अहिले त कस्तो छ भने यो सप्लाई चेन यति यो समाजभित्र इन्टिग्रेट भएर बसेको छ। हामीहरू अहिले डिपार्टमेन्ट स्टोर हेर्न गयौँ भने लगभग 90%भन्दा बढी त हामीहरूको यो इम्पोर्टेड सामानहरू नै होला, चामलदेखि लिएर दालदेखि लिएर धेरै चिजहरू इम्पोर्टेड छ। त्यो भएको हुनाले अहिले यो तेलको भाउ पनि बढ्नु र खानाको पनि भाउ बढ्दै जानु चाहिँ यो सबै यो युद्धको कारण हो पनि जस्तो लाग्छ। अब यसलाई पनि अलिकति निहालेर हेर्दै जानुपर्छ, किनभने यसले भोलि गएर परिस्थिति अलिकति फरक बनाउन सक्छ हाम्रो आन्तरिक राजनीतिमा पनि। आजको लागि चाहिँ यति नै गर्नु पर्ला। अब यहाँ चाहिँ यहाँहरूलाई कस्तो लाग्यो, यो अलिकति लामो एनालिसिस गर्नु खोजेको, यहाँहरूको प्रतिक्रिया पाऊँ। आजको लागि यति नै, धन्यवाद।